Welcome back to my channel, this is Gyanu. So guys, हजुरहरूले फेरि नै स्वागत छ। म सबभन्दा पहिला के भन्छु, स्वागत छ है मेरो यो ब्लगमा, सबैजनालाई स्वागत छ। अनि चाहिँ म फेरि नि पसलमा चाहिँ मुन्टिएँ होइन, कतै गइएको छैन, कतै ब्लग बनाउनु पाइएको छैन, त्यही भएर चाहिँ फेरि धेरै दिन भइसक्यो। यसो पसलमा के के छ सामान त्यो चाहिँ देखाउनु गयो होइन। बाहिर गाडीहरू ठुल्ठुला टिप्परहरू चलेको हुनसक्छ, कुनै कुनै बेला भर्खर पनि चलेछ, आवाज चाहिँ मेरो कम आउन सक्छ, त्यसको लागि इग्नोर हल्का चाहिँ माइन्ड नगरिदिनु होला भन्दै प्रशस्त हल्का हल्का सुनेर राम्रोसँग सुनेर आज चाहिँ मैले मेरो पसलमा भएको पोते लकेटहरू हजुरहरूलाई देखाउँछु अनि यो ब्लगमा हाल्छु। अनि हजुरहरूलाई कस्तो लाग्छ हेर्नु है त। ल यो क्यालकुलेटर लिएर चाहिँ हिँडेछु, ठ्याक्क कति पर्छ भन्ने त्यो पनि बताइदिन्छु। ठ्याक्क यो लाइनमा त यो लाइनतर्फ लागौँ है त। ल क्यामेराम्यान हल्का उठेर गराइदिनु त, कस्तो देखिन्छ ठ्याक्क राम्रो देखिन्छ?
अँ।
लेट्स अब मैले यो तिनवटा रो छ, यो सबभन्दा माथिको रोमा माइली छ, अनि बिचको रोमा पोतो लकेटहरू छ, अनि यो सबभन्दा तल रोमा फेरि सेतो मोती लकेटहरू छ। अलि नजिक आइदिनु त हजुर, क्यामेराम्यान नजिक आइदिनु त। हेर्नु, मैले सबै एक घन्टा गरेर हजुरलाई देखाउँछु होइन, यस्तो ठ्याक्क खोलेर। अनि यो पोतो लकेट हेर्न सक्नुहुनेछ हजुरले, यो डिजाइनको, यो फरक डिजाइनको छ, यो पनि फरक डिजाइनको छ। अनि अर्को देखाउँछु है। अब फेरि यो पनि हेर्नु, यो चाहिँ फेरि फरक डिजाइनको छ, यो ठ्याक्क फुल जस्तो छ, यसको फेरि तल यो बिन्दिया जस्तो झुन्डिएको छ, यो पनि हेर्नु। अनि अर्को चाहिँ देखाउँछु अब फेरि अर्को, यो फेरि नयाँ डिजाइन है, यो फेरि दुईवटा, यो नि छ डिजाइन अनि यो पनि छ, सबै फरक फरक डिजाइनको छ। अनि अझै एउटा छ है, अझै एउटा देखाइदिन्छु। यो बन्द गरेर बल्ल यो खोल्नुपर्छ। अनि यो हेर्न सक्नुहुनेछ, यो फेरि अलग यु सेपको, सी सेपको छ कि यो ठ्याक्क ठ्याक्क यस्तो सी सेपको छ है। अनि हजुरहरूलाई यसको भाउ सोध्नुभयो होला, यसको प्राइस चाहिँ कति होला भन्दाखेरि यिनीहरूको सबैको प्राइस मैले भनिदिन्छु। ठ्याक्क बिचमा मिलाएर राख्नुपर्छ क्या बल्ल। यिनीहरूको प्राइस आज चाहिँ भाउ 1,70,100 छ। 1,70,100को हिसाबले यहाँ चाहिँ 2 लाल 3 पोइन्ट 5 पोइन्टको पोतो लकेट छ, अनि 5 लालसम्मको छ क्या, 5-6 लालसम्मको छ। यिनीहरूको लगभग यिनीहरूको प्राइस भनिदिँदाखेरि 9,000, 8,500, 8,500देखि 12,000, 14,000सम्मको छ, 14-15सम्मको छ भनौँ। अनि चाहिँ यिनीहरू छ सबै सामानहरू। यो हल्का बाङ्गे भएर छ, यसलाई सिधा लगाइदिउँ। अनि त्यही नै हो गाइसहरू, अब चाहिँ बस्दिउँ होइन, क्यामेराम्यान पनि बस्दिउँ। ल गाइस, अब चाहिँ म हजुरहरूको अगाडि समक्ष प्रकट भइसकेको छु। आजको दिनमा ब्लग कतै माइन्ड सेटै भएको छैन कि, कतै जाने माइन्ड सेटै भएको छैन, घरि के काम पर्छ घरि के काम पर्छ, त्यही भएर कतै जान पनि भएको छैन। ब्लग चाहिँ यही नै हो, पसलमा हेर्न सक्नुहुनेछ। एउटा चाहिँ चिटिक्कको पसल सानो कुटिया जस्तो खोलेछु, हजुरहरू आउनु होला। यस्तो ए ठुलो ठुलो पसल खोलेछु, एकदम सानो ठिक्कको पसल खोलेछु। हजुरहरूलाई कस्तो लाग्छ पसल आउनु होला मेरो पसल मणिग्राम। अहिले चाहिँ एडभर्टाइजमेन्ट जस्तै भइरहेछ, मैले यो ब्लगहरूमा यो च्यानलमा एडभर्टाइजमेन्ट जस्तै भइरहेछ, तर चाहिँ कतै जानु पाइएको छैन, त्यही भएर कतै जान नपाएपछि त के गर्ने त नि, यहीँ बसिरहेको छु पसलमा। अनि पसलको भिडियो हालिरहेको छु, तिनवटा भिडियो भइसक्यो कि, तिनवटा भिडियो हालिसकेँ। सो let's see, यस्तै छ माहौल। अनि चाहिँ अरू के हेर्न चाहनुहुन्छ हजुर, मैले आज के देखाऊँ? ल अब माइली देखाइदिन्छु है। ल गाइस, 12 लाल 2 पोइन्टको माइली यत्रो हुन्छ, हेर्न सक्नुहुन्छ। अनि अरू के देखाइदिउँ, चन्द्रहार देखाइदिउँ। ए चन्द्रमा हेर्न सक्नुहुन्छ, यो कस्तो छ चन्द्रमा। अनि अरू ल गाइस, ल आर्मीमा हुनुहुन्छ भने खुकुरी लाएर ट्याक्क कोट प्यान्टसँग खुकुरी लाएर बस्नु होला, लाएर कतै जानु होला। अनि सानो तिलेरी देखाइदिउँ 3 लालको, यसलाई कान्छी तिलेरी भन्छन्। ल गाइस, यो सानो तिलेरी हेर्नुभयो। हेलो हेलो, आरामै ल आमा आरामै हुनुहुन्छ? ल गाइस, अब चाहिँ हजुरलाई के देखाउँ, अब चाहिँ औँठी देखाइदिउँ। ल गाइस, यो मात्र 1 लाल 9 पोइन्टको औँठी हेर्न सक्नुहुनेछ। यसमा चाहिँ पुरा लन्डनको एलिजाबेथ हो कि क्विन के नाम हो, उहाँको छाप छोडिएको छ। अनि अर्को औँठी देखाइदिउँ, अर्को औँठी देखाइदिन्छु। अब चाहिँ यो औँठी, यसलाई काँक्रे बिहा औँठी भन्छन्। यो हेर्न सक्नुहुन्छ, रातो पत्थरको काँक्रे बिहा औँठी, 1 लाल 9 पोइन्टको, मात्र 1 लाल 9 पोइन्टको औँठी। अनि चाँदीको औँठीहरू पनि छ, यस्ता यस्ता चाँदीको औँठीहरू पनि छ। ठ्याक्क ल्याएर यहाँ ठ्याक्क यस्तो यस्तो पनि औँठी छ हामी चाहिँ होइन। अनि कस्तो बोइजहरूलाई यस्तो चाहनुहुन्छ कि यस्तो चाहनुहुन्छ औँठी? बोइजहरूलाई स्पेसल रातो पत्थर भएको, गणेशजी भएको, पत्थर भएको औँठी छ। अनि यस्तो लेडिजहरूलाई beautiful, wow beautiful, so much beautiful, यस्तो यस्तो औँठीहरू पनि छ लेडिजहरूलाई। आजभोलि यो चलेको छ। यस्तो हेर्नु न, क्या दामी देखिन्छ कि, मजासित एकदम ट्याक्क राम्रो दामी। अनि हाम्रो भगवान्लाई लिएर जानुहुन्छ भने यहाँ भगवान्जी पनि हुनुहुन्छ, लक्ष्मी माता, ए लक्ष्मी माता चाहिँ यहाँ आइछ। सो गाइज, कता हुनुहुन्छ हजुरहरू? मौसम बदलिँदैछ अनि चिसोबाट अहिले गर्मी आउँदैछ। अहिले त भर्खर त अहिले त ज्याकेटहरू लगाइरहेको छु अनि बाइकमा हिँड्दाखेरि जाडो हुन्छ, अरू बेला त यत्तिकै बस्दाखेरि त्यति साह्रै जाडो हुँदैन। हजुरहरू कता हुनुहुन्छ? पूर्वतिर हुनुहुन्छ कि पश्चिमतिर हुनुहुन्छ, नेपालभित्रै हुनुहुन्छ कि इन्डियातिर हुनुहुन्छ? सो गाइस, अब चाहिँ आफ्नो ध्यान राख्नु होला सबैजनाले, मेरो सब्सक्राइबरहरूले। अनि अर्को के देखाइदिउँ, बालाहरू देखाइदिउँ। बालाहरू हेर्न सक्नुहुनेछ, बच्चाको बाला। यो चाहिँ हजुरको यो कालो पत्थर भएको, यो 2500 3000मा पाउन सक्नुहुनेछ। अनि यो सुनको पञ्चरत्ने, यो महँगो पर्छ है सुनको पञ्चरत्नेलाई चाहिँ। अब चाहिँ ड्रागन देखाइदिन्छु गाइस। यो चाहिँ ड्रागन हेर्न सक्नुहुन्छ, यसको पर्छ हजुरलाई 3000 जति पर्छ सेटको, यो दुईवटा सेटको 3000 जति पर्छ। अनि बालाहरू देखाइदिन्छु, बच्चाको बालाहरू छन् छन् छन्, चाँदीको बालाहरू हेर्न सक्नुहुनेछ, बच्चाको चाँदीको बाला। अनि अरू के देखाऊँ, यहाँ पछाडि छ यिनीहरू पनि छ। भिडियोमा कमेन्ट गर्नु होला, यो देखाइदिउँ भनेर भन्नु होला, म देखाइदिन्छु। अनि चाहिँ एउटा सायरी सुनाइदिउँ यो बिचमा। आज मनबाट भड्किएछ। कभी कभी मेरे दिल में ख्याल आता है कि मैं एक राजा होता और मेरी एक रानी होती, जो छन् भनौँ न। सो गाइस, आज चाहिँ गफसफ हानियो, कुराकानी गरियो। म चाहिँ घुम्न कतै जान म टाइम निकालिरहेको छु, कतै जानुको लागि मेरो के धेरै सोचिरहेको छु कि के के गर्ने, अगाडि के के प्लानहरू गरिरहेको छु, तर चाहिँ त्यस्तै भइरहेछ। कामले गर्दाखेरि अलि समय पाएको छैन अनि भने जस्तो अहिले भएको छैन। सो गाइस, त्यही नै हो, हजुरहरूले पनि ब्लग बनाइराख्नु होला, साथ सपोर्ट बनाइराख्नु होला, मैले पनि साथ सपोर्ट गर्छु। हेर्नुपर्छ, ब्लगहरू हेर्नुपर्छ, टाइम पास गर्नुपर्छ। हजुरहरू पनि कारोबार भइसकेपछि हजुरहरूले पनि कतै काम गर्नुभयो होला, तर चाहिँ इन्ट्रेस्ट कुनै न भिडियो हेरेर टाइम स्पेन्ड गर्नुपर्छ। त्यसै गरी मेरो पनि भिडियो हेरिदिनु होला, अनि हजुरहरूले पनि बनाउनु भएको छ भने मलाई पनि सेयर गर्नु होला, म पनि हेरिदिन्छु। सो गाइज, त्यति नै आजको गफलाई चाहिँ यहीँ नै बिदा गरौँ भन्दै अब चाहिँ अन्त्य अन्त्य गरौँ, कुरा गरौँ, बिदा गरौँ भन्न खोजेको। So bye bye guys, have your nice day. Thank you so much for watching. Bye, see you tomorrow, 2 days. हेर्दै जाऊँ न ल, बाई बाई।